दर्शकहरू, आज एउटा अकल्पनीय क्षति भएको छ। रसुवामा तिब्बतबाट आएको भीषण बाढीले टिमुरे लगायतका क्षेत्र, त्रिशुली बजार लगायतका क्षेत्रमा तहस नहस बनाएको अवस्था रहेको छ। यस विषयमा यहाँलाई हामीले पछिल्लो अपडेटहरू निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ र त्यस्तै गरेर घाइतेहरूलाई उपचारको लागि काठमाडौँ ल्याउने तयारीहरू पनि भइरहेको छ। यस विषयमा पनि हामीले यहाँलाई पछिल्लो अपडेटहरू गराइ नै रहेका छौँ। दर्शकहरू, रसुवामा तिब्बतबाट आएको भीषण बाढीले त्रिशुली र टिमुरे बजारमा ठूलो क्षति पुर्याएको अवस्था रहेको छ र प्रभावकारी उद्धार तथा खोजी कार्य पनि जारी रहेको छ। यसमा अब प्रधानमन्त्री बालेन्द्र शाह, त्यस्तै गरेर गृहमन्त्री सुदन गुरुङले पनि यसमा चाहिँ एक्सनमा उत्रिनको लागि भनेर चाहिँ अनुरोध गरिसक्नु भएको अवस्था चाहिँ रहेको छ। त्यस्तै गरेर प्रधानमन्त्रीले बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूसँग पनि यति बेला परामर्श गर्नुभएको समाचारहरू आइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई लिएर त्यहाँका सङ्घीय सांसदहरूसँग पनि छलफल गर्नुभएको छ भनेदेखि भेटघाटमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सङ्घीय सांसदहरूसँग यति बेला उहाँले छलफल गर्नुभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरिरहेका छौँ। र त्यस्तै गरेर ती क्षेत्रहरू रसुवा, नुवाकोट, धादिङ लगायतका क्षेत्रहरू, यो तीन जिल्लालाई चाहिँ यति बेला सङ्कटग्रस्त, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको अवस्था रहेको छ। अहिलेसम्ममा 8 जनाको शव बरामद भएको भनेर पनि हामीले यहाँलाई पछिल्लो अपडेट गराइरहेका छौँ भनेदेखि बाँकीको खोजी कार्य पनि जारी रहेको छ। आज अचानक बिहानको समयमा, बिहान 8:30 बजेको समयमा 81 बाढी आएको थियो। सो बाढीका कारणले गर्दाखेरि पहिलो निशाना टिमुरेको बजार परेको अवस्था रहेको छ। त्यहाँ चाहिँ ठुलो क्षति पुगेको अवस्था रहेको छ भनेदेखि त्रिशुली बजारदेखि लिएर अब अहिले बिस्तारै बाढी मलेखु हुँदै चितवनतिर गइरहेको भनेर हामीले समाचार पनि प्रसारण गरिरहेको छौँ। यद्यपि अब भनेदेखि बाढी केही हदसम्म चाहिँ कम हुँदै, बाढीले आफ्नो स्वरूपलाई केही कम बनाउँदै तराईको फाँटतिर गए तापनि यति बेला चाहिँ सो क्षेत्रका नदी आसपासका जनतालाई पनि ध्यानपूर्वक, सचेततापूर्वक बस्नको लागि, सुरक्षित तवरबाट बस्नको लागि आग्रह गरिएको अवस्था रहेको छ। दर्शकहरू, रसुवामा आज बिहान आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पनि आह्वान गर्नुभएको अवस्था रहेको थियो। र पछिल्लो क्षतिको विवरणबारे विस्तृत ब्रिफिङहरू पनि प्रधानमन्त्री स्वयंले पनि लिनुभएको अवस्था रहेको छ भने बैठकमा सम्बन्धित निकायका अधिकारीहरू उपस्थित भएर प्रभावित क्षेत्रको वर्तमान अवस्था र क्षतिबारे प्रधानमन्त्रीलाई जानकारी पनि गराउनु भएको अवस्था रहेको छ। ब्रिफिङ पश्चात प्रधानमन्त्री शाहले आगामी कदमको सम्बन्धमा पनि सरोकारवाला सबै निकायहरूलाई उहाँले चाहिँ आवश्यक निर्देशन दिनुभएको छ। यो बाढीका कारण पुगेको क्षति, त्यस्तै गरेर त्यहाँ उद्धार तथा राहतको कार्यहरूलाई सबभन्दा पहिला राहतभन्दा पनि यति बेला चाहिँ उद्धारको अवस्था, हेलिकप्टर परिचालन गरिएको अवस्था रहेको छ र उद्धारको कार्यलाई चाहिँ अगाडि बढाउनको लागि प्रधानमन्त्रीले आह्वान गरिरहनु भएको छ भनेदेखि यो चाहिँ के कारणले, यद्यपि यसको चाहिँ यकिन कारणहरू अझै पनि खुल्दै जाला, यद्यपि चाइनाबाट पनि त्यहाँ चाहिँ हिमताल विस्फोट भएको कारणले गर्दाखेरि हिमताल विस्फोट नभई यति ठुलो मात्रामा विध्वंस चाहिँ सम्भव छैन। पछिल्लो समय जलवायु परिवर्तनको कारणले गर्दाखेरि थुप्रै यस्ता किसिमका चाहिँ घटनाहरू आइरहेको छ। अझ हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ रसुवा लगायतका क्षेत्रहरूको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ असरहरू हामीले पछिल्लो समय देखिरहेका छौँ। यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा स्थानीय सञ्चारकर्मी केशव पौडेल हुनुहुन्छ। केशवजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
केशवजी, अब तपाईँ रसुवाबाट हुनुहुन्छ, के छ त्यहाँको पछिल्लो अवस्था, कस्तो छ र कस्तो के चाहिँ भएको थियो? 81 यसै चाहिँ बाढी प्रवेश गरेको अवस्था चाहिँ रहेको थियो। अहिलेको अपडेट तपाईँले राख्दै यो विषयमा चाहिँ यहाँसँग भएको सम्पूर्ण जानकारीहरू हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् केशवजी।
अहिले हाल उद्धारको कार्यहरू एकदमै तदारुकता साथ भइरहेको छ। अब यो ठ्याक्कै घाइते अथवा मृतकहरूको सङ्ख्या ठ्याक्कै अपडेट भइसकेको छैन। अहिले हाइड्रोमा फँसेका हरू सुरुङमा धेरै मान्छे फँसेका छन्, तिनीहरूको लागि छुट्टै तयारी भइरहेको छ। हामीसँग कन्सल्ट गरेर उहाँहरूलाई बचाउन सक्ने सम्भावना कतिको छ त्यो तयारी गरिराखेको छ भने हेलिकप्टरहरूले जो फसेर विभिन्न भिड पाखाहरूमा बसिरहेकाहरू छन् उहाँहरूलाई र घाइतेहरूलाई अहिले उद्धार चाहिँ भइरहेको छ।
अहिले मृतक भन्दा नि घाइतेहरू र फँसेकाहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कुराहरू भइरहेको छ।
हजुर, एकदमै। भन्नाले अब त्यो अझै हाइड्रोमा कति मान्छे कति चाहिँ फँसेका छन् भन्ने कुराहरू अझै यकिन विवरणहरू चाहिँ आएको छैन है।
एक दुईवटा हाइड्रोको आइसकेको छ, अरू तथ्याङ्कहरू आउनु बाँकी छ। रसुवागढी हाइड्रोले चाहिँ 53जना कर्मचारीहरूमध्ये 34जना चाहिँ सम्पर्कमा आउन नसकेको हामीलाई जानकारी गराउनु भएको छ। 17जना सम्पर्कमा आउनुभएको छ।
अहिले त्यो सो क्षेत्रको अवस्था के छ?
अरू
तपाईँले त्यो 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 क्षेत्रलाई नजिकबाट देखिरहनु भएको छ, बुझिरहनु भएको छ होइन, कस्तो रहेको छ त्यहाँको अवस्था? र त्यस्तै गरेर बिहान यसरी यो घटना कसरी चाहिँ कस्तो अवस्था चाहिँ रहेको थियो त्यहाँको, यो विषयमा पनि अलिकति जानकारी तपाईँसँग भएको इन्फर्मेसन सूचना हाम्रा दर्शकहरूको लागि राखिदिनुहुन्छ।
यो प्रकोपको पूर्व जानकारी चाहिँ सामान्य सूचनाहरू हिजोदेखि नै सार्वजनिक गरिएको थियो, सूचना जारी गरिएको थियो, अलर्टहरू। तर यो स्तरमा यसरी हुन्छ भन्ने अनुमान गरिएको थिएन।
हजुर हजुर
अब क्षति ठुलो क्षति बेहोर्नुमा जब रसुवागढी छिर्यो, बोर्डरबाट नेपालपट्टि छिर्यो बाढी, तत्काल त्यतिखेर म्यासिभली इन्फर्मेसनहरू सेयर भएको छ।
हजुर
हुँदाहुँदै पनि तल्लो तटीय क्षेत्रहरूमा मान्छेहरू सुरक्षित गर्न नसकिएको यो चाहिँ हाम्रो ठुलो अब कस्तो कमजोरी भन्ने त्यो देखिएको छ। त्यो सरकारी पक्षबाट र स्थानीय जो तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूको तर्फबाट पनि आवश्यक सतर्कता र होसियारी नअपनाएको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
भन्नाले हिजोबाट नै केही त्यस्ता जानकारीहरू आएको थियो भनेर भन्नुभयो कि अथवा चाहिँ यो चाहिँ कस्तो यो एक्कासी रूपमा आयो कि खास के हो यो?
किनभने धेरै समय लागेको छ तल होइन, एकदम 81 नै आयो। त्यो पूर्व जानकारीहरू चाहिँ एकदम नियमित जस्तै नै थियो त्यो, तर यो स्तरको हुन्छ भन्ने थिएन र 81 आइसकेपछि मात्रै थाहा भयो।
हजुर।
इभन चाइनाको सिस्टममा पनि त्यो कुरो चाहिँ रेकर्ड नभएको देखिन्छ। चाइना साइडमा पनि सबै मान्छे नियमित काममा लागिरहेको भिडियोहरू आइरहेको थियो। नियमित कामहरूमा गर्दा गर्दै 81 फ्लडले सबै मान्छेको हुल नै बगाएको पुरेको देखिन्छ। यो अब हाम्रो नेपालको टेक्नोलोजीले त एउटा त सीमा बोर्डर पारी पनि भयो, त्यसो हुँदा त्यो 81 नै यो दुर्घटना भएको देखिन्छ।
हो हो हो, 81 नै भएको छ। अब त्यहाँ प्रहरी प्रशासनदेखि लिएर ब्याङ्कका कर्मचारीहरूदेखि लिएर तपाईँका चाहिँ सरकारी निकायका कर्मचारीहरू होइन, आम सर्वसाधारणहरू थुप्रै नै परेको भन्ने कुराहरू पनि यति बेला चाहिँ सार्वजनिक भइरहेका छन् होइन।
हजुर,
खोजी कार्य अब कसरी चाहिँ अगाडि बढाइएको अवस्था चाहिँ रहेको छ? किनभनेदेखि त्यहाँ एकदमै यो चाहिँ भयावह अवस्थाबाट चाहिँ आज गुज्रिएको अवस्थामा चाहिँ त्यहाँ अहिले चाहिँ कुन रूपमा भइरहेको छ? त्यस्तै गरेर बाढी केही हदसम्म कमी आएको छ कि छैन, यस विषयमा पनि अलिकति केही जानकारी राख्न सक्ने अवस्था रहेको छ केशवजी?
अहिले बाढी त केही कमी भएको छ। बाढी लगभग खोलाको साइज पूर्ववत अवस्थामा पुग जाँदै गरेको छ। यद्यपि अलर्टहरू रहन, 24 घन्टासम्म सचेत रहन भनेर चाहिँ विभागबाट जानकारीहरू पनि बाहिर आइरहेको छ। अहिले त बाढी कम छ, तर त्यो बाढी बाटोदेखि लिएर त्यहाँ जाने जुन परम्परागत हिँड्ने बाटोहरू छ त्यो पनि पुरै भत्किएको अवस्था छ भने रोडको त कुरै भएन।
हो।
पाखा पाखाबाट नयाँ बाटो सिर्जना गर्दै मान्छेहरू त्यहाँ उद्धार गर्न, आफन्तहरू खोजी गर्न चाहिँ गइराख्नु भएको अवस्था छ।
अब यो चाहिँ सम्पर्क पनि लगभग लगभग विच्छेद जस्तो अवस्था चाहिँ बनाएको छ है।
हेलिकप्टर बाहेक उद्धारको लागि अरू कुनै विकल्प देखिँदैन।
अब त्यहाँको चाहिँ गाउँपालिकादेखि लिएर त्यहाँ
सम्पर्क पुरै विच्छेद छ। विद्युत सप्लाई बन्द भएको छ, त्यहाँ सबै विद्युत लाइनहरू चाहिँ ध्वस्त बनाइएको छ। माथि जो भागेर निकै माथि पुग्नु भएको छ उहाँहरूसँग अलिअलि सम्पर्क भइराखेको छ। टाढा टाढाको टावरहरूमा सम्पर्क भएको हुनसक्छ नेटवर्कबाट, उहाँहरूसँग सम्पर्कमा आइरहनु भएको छ अहिले चाहिँ।
सडक सञ्जाल चाहिँ कता कता रोकिएको अवस्था रहेको छ, कुन कुन ठाउँमा चाहिँ विच्छेद भएको छ, यस विषयमा पनि केही जानकारी आएको छ केशवजी?
रसुवाको अवस्थामा रसुवा भूगोलभित्र हेर्ने हो भने चाहिँ रसुवा स्याफ्रुबेसीदेखि माथि सबै सडकहरू चाहिँ भत्किएको अवस्था छ भने स्याफ्रुबेसीबाट तल लगभग पासाङ लामो राजमार्गको बेत्रावती मैलुङ स्याफ्रुबेसी खण्ड लगभग 95% ध्वस्त भएको छ। कतै कतै मात्र बाँकी छ। त्यस्तै गरी बेत्रावतीसम्म पुरै एरिया सडक र बेत्रावती पुल नुवाकोट सब जोड्ने पुल सबै पुरेको छ। त्यो चाहिँ पुरेको अवस्थामा छ। यता त्रिशुली भन्दा पनि फलाङ्कु खोलाको पुलहरू चाहिँ पुरेको अवस्थामा छ।
अनि यसले मूल बाटोहरू पनि असर गरिरहेको छ, किनभनेदेखि अब अहिले चाहिँ यो उद्धारको कार्यहरू त्यस्तै गरेर चाहिँ अब त राहत, किनभने साँझ ढल्दैछ होइन, राति हुने बेला भइसकेको छ, पानी कुन बेलामा पर्छ ठेगान छैन। अब त राहत पनि त्यहाँ चाहिँ जसलाई चाहिँ उद्धार गरिएको छ उहाँहरूलाई राहतको पनि आवश्यकता रहन्छ। त्यही कारणले गर्दाखेरि एउटा चाहिँ अहिले सबैभन्दा उत्तम विकल्प भनेको चाहिँ सडक सञ्जाल हुनसक्छ। मूल बाटोहरूमा पनि त्यस्तो कुनै असरहरू गरेको छ कि कस्तो छ?
मूल बाटो मुख्यतः मूल बाटो नै हो सबै भत्किएको। शाखाबाट अहिले रसुवा काठमाडौँबाट रसुवा जानलाई कुनै पनि बाटो छैन, सबै बन्द छ। आउजाउ गर्न रसुवाबाट काठमाडौँ जाने अथवा कुनै त्यस्तो सम्पर्क जमिनबाट कुनै पनि छैन, सबै भत्किएको छ।
हजुर। अनि के भन्छ अहिले, के हेलिकप्टरबाट नै उद्धार गरिरहेको अवस्था हो कि के हो?
अहिले सबै हेलिकप्टरबाट नै।
हुन्छ, हस्, जानकारीको लागि धन्यवाद केशवजी।
हस् हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्थानीय सञ्चारकर्मी, रसुवाबाट स्थानीय सञ्चारकर्मी केशव पौडेल हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीलाई चाहिँ जानकारी गराउनु भयो। यति बेला चाहिँ रसुवा, काठमाडौँ र रसुवाको लगभग लगभग सडक सञ्जालै टुटेको अवस्था चाहिँ रहेको छ, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ राहत कसरी पुर्याउने, उद्धार कसरी गर्ने त्यसमा नै एउटा हिसाबको चाहिँ समस्या देखिएको अवस्था रहेको छ। यद्यपि हेलिकप्टरको माध्यमबाट नेपाल सरकारको एउटा किसिमको पहल जारी रहेको छ र यसमा चाहिँ समग्र सबै राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो किसिमले चाहिँ एउटा बैठक बोलाएर सरकारलाई आफ्नो तर्फबाट चाहिँ सहयोग गर्ने, यो चाहिँ राष्ट्रिय विपदको अवस्थामा सरकारको तर्फबाट सरकारलाई हरसम्भव सहयोग गर्ने भनेर प्रतिबद्धताहरू पनि जाहेर गरिसकेको अवस्था चाहिँ रहेको छ। र केही समय अगाडि मात्रै पनि प्रधानमन्त्रीले पनि एउटा विपद जोखिम न्यूनीकरण परिषद, राष्ट्रिय परिषदको व्यवस्थापन परिषद, जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको पनि एउटा किसिमको चाहिँ बैठक डाकिसकेको भएको अवस्था रहेको छ भनेदेखि त्यस्तै गरेर गृह मन्त्रालयको तर्फबाट पनि एउटा किसिमको चाहिँ रेस्क्यु अपरेसनहरू यति बेला चाहिँ जारी रहेको अवस्था चाहिँ रहेको छ। रसुवाको यो भोटेकोशी नदीमा आज बिहान 81 तिब्बततर्फबाट चाहिँ यो भीषण बाढी आएको थियो र तिब्बतमै पनि हामीले भन्ने बेलामा चाहिँ उताबाट किन इन्फर्मेसनहरू बेलामा आएन भन्दाखेरि तिब्बतलाई आफै पनि थाहा थिएन अथवा चाइनालाई आफै पनि थाहा थिएन कि यसरी यस्तो किसिमको चाहिँ विध्वंस हुन्छ भन्ने। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसनहरू डिले भएको हो कि भन्ने किसिमका चाहिँ विश्लेषण हाम्रा भर्खरै मात्रै हामीले स्थानीय सञ्चारकर्मीसँग चाहिँ कुराकानी गरेका थियौँ। केशव पौडेल उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो र चाइनाबाट पनि त्यहाँका चाहिँ राष्ट्रपति र प्रधानमन्त्री स्वयंले पनि यो विषयलाई लिएर चाहिँ स्टेटमेन्टहरू जारी गर्नुभएको अवस्था रहेको छ र उद्धारको लागि र त्यस्तै गरेर चाहिँ खोजीको लागि चाहिँ भरसम्भव प्रयासहरू गर्नको लागि पनि आग्रह गरिएको भनेर चाहिँ हामीले समाचारहरू प्राप्त गरिरहेको अवस्था चाहिँ रहेको छ दर्शकहरू। त्यस्तै गरेर हामीले पछिल्लो अपडेट यहाँहरूमा आज हामीले राखिरहेका छौँ। रसुवामा बाढीका कारण यति बेला धादिङमा 6 जनाको शव भेटिएको भनेर पनि हामीले भर्खरै मात्रै अपडेट प्राप्त गरेका छौँ दर्शकहरू। रसुवाको बाढीमा परेकाहरूमध्ये धादिङमा 6 जनाको शव यति बेला फेला परेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार आज दिउँसो अहिले 3 बजे सम्म गल्छी गाउँपालिका महेश दोभानमा एक महिलाको, गल्छीकै कोल्फू खोला नजिक पुल नजिक 2 जना पुरुषको र सिद्धलेश गाउँपालिका 7 स्थित त्रिशुलीकै किनारमा एक शव, बेनीघाट रोराङ गाउँपालिका बेनीघाट बजार नजिकै त्रिशुली किनारमा 2 जना महिलाको शव फेला परेको भनेर हामीले समाचार प्राप्त गरेका छौँ भनेदेखि धादिङ प्रहरीले अहिलेसम्म 7 जनाको चाहिँ उद्धार गरेको अवस्था चाहिँ रहेको छ। उहाँहरूलाई अस्पताल भर्ना गरिएको अवस्था रहेको छ। तीमध्ये पनि अवस्था कस्तो रहन्छ र बाँकी अरू क्षेत्रहरूमा पनि यस्तै किसिमका चाहिँ समाचारहरू प्राप्त भइरहेका छन्। र नेपाल चीन सीमाकै कुरा गर्ने हो भनेदेखि तिब्बतबाट यो बाढी आएको अवस्था चाहिँ रहेको थियो। यो दर्शकहरू, यो चाहिँ हामीले यहाँहरूलाई यो फुटेजहरू मार्फत प्रसारण गरिरहेका छौँ। यो बाढी कसरी पसेको थियो, कसरी आएको थियो, यो चाहिँ टिमुरे बजार र त्रिशुली बजार एउटा चाहिँ एकदमै एकदमै चहल पहल हुने बजारहरू नै रहेको छ टिमुरे र त्रिशुली बजार। अब यो चाहिँ लगभग लगभग तहस नहस भएको अवस्था रहेको छ। पुल बगाएर ल्याएर पुललाई नै कसरी चाहिँ बगाएर लगिएको छ, यो दृश्यहरू हामीले यहाँहरूलाई चाहिँ प्रसारण गरिरहेका छौँ। यी दृश्यहरू हामीले चाहिँ विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्ना पेजहरूमा राख्नुभएको र त्यस्तै गरेर हाम्रा स्थानीय सहकर्मी स्थानीय टिभी जर्नलिस्टहरूले पनि पठाउनुभएका दृश्यहरूलाई चाहिँ हामीले यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। दर्शकहरू, यो चाहिँ चाइनामा पहिलो यो तिब्बततर्फ कसरी चाहिँ पहिलो पटक यो घटना देखियो, कस्तो रहेको थियो अवस्था भन्ने कुरा चाहिँ यो चाहिँ सामाजिक सञ्जाल पछिल्लो समय चाइनामा रहेका सामाजिक सञ्जालहरूले यो राखिरहेको अवस्था रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ व्यक्तिहरू भाग्न थालिसकेका छन्, उहाँहरूले इन्फर्मेसन पाइसक्नु भएको छ। यद्यपि कुन रूपमा चाहिँ त्यहाँ यो प्राकृतिक विपत्तिले प्रहार गर्छ दर्शकहरू, यो तिब्बतको दृश्य रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, थुप्रै मानिसहरूलाई यो बाढीले बगाएको अवस्था रहेको छ। एक झट्कामा प्रकृतिको यो कहर, एक झट्कामा यो चाइनाको दृश्य हामीले चाहिँ यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। यो पनि हामीले सामाजिक सञ्जालबाट प्राप्त गरेका हौँ दर्शकहरू। सामाजिक सञ्जालको माध्यमबाट हामीले यो दृश्य यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। र यही बाढी पछि नेपालमा प्रवेश गरेको अवस्था रहेको थियो, जसको कारणले गर्दाखेरि टिमुरे बजार क्षेत्र र त्यस्तै गरेर त्रिशुली बजार क्षेत्रमा प्रहार भएको अवस्था रहेको थियो, जुन अहिले मुगलिङ हुँदै चितवनतर्फ गएको छ भनेदेखि त्यहाँ सो क्षेत्रमा पनि आग्रह गरिएको छ सचेत भएर बस्नको लागि, सुरक्षित भएर बस्नको लागि, नदी किनारमा नजानको लागि आग्रह गरिएको छ। अझ यहाँलाई जानकारी गराउनु पर्दाखेरि यो गोसाइकुण्ड जाने मौसम पनि भएको कारणले गर्दाखेरि गोसाइकुण्ड जाने तीर्थयात्रीहरूको अवस्था कस्तो रहेको छ भनेर पनि यति बेला चाहिँ चासो बढिरहेको अवस्था रहेको छ। दर्शकहरू, हामीसँग हाम्रा टिभी जर्नलिस्ट समीर जोशीसँग हामीले चाहिँ यति बेला प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। समीर, तपाईँ यति बेला रिपोर्टिङको दौरानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, त्यहाँ के भइरहेको छ, उद्धार गरेर ल्याएकोहरूको विषयमा र त्यस्तै गरेर त्यहाँ राहत दिनको लागि कस्तो किसिमका चाहिँ के गरिएको छ, यस विषयमा तपाईँसँग भएको जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् समीर। दर्शकहरू, हामी यति बेला हाम्रा टिभी जर्नलिस्ट समीर जोशीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। टिभी जर्नलिस्ट समीर जोशी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो अपडेट लिने प्रयास गरिरहेका छौँ। कुन रूपमा यति बेला राहत र उद्धारको कार्यहरू भइरहेको छ, विमानस्थलबाट कसरी चाहिँ हेलिकप्टरबाट कसरी पठाइएको छ र त्यहाँ उद्धार गरेकाहरूलाई कसरी ल्याइँदैछ, राहत दिनुपर्ने अवस्था रहेको छ, राहत सामग्रीहरूलाई कसरी पुर्याउने तयारी भइरहेको छ, यस विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। समीर, यति बेला तपाईँसँग भएको पछिल्लो लेटेस्ट अपडेट के छ हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहनजी, यति बेला म विमानस्थलमा छु जहाँबाट उद्धार गरेर 21 जना लिएर आइसकेको छ, जहाँ 13 जना चाहिँ अलि घाइते भएका हिसाबले टिचिङ अस्पतालमा लगिएको छ भने 8 जना चाहिँ सामान्य भएको कारणले यहीँबाट हिँडाएर उहाँलाई पुर्याइएको छ हस्पिटल भनेर हामीलाई प्रहरीले जानकारी दिएको अवस्था छ।
हजुर
यति बेला हामीले देख्न सक्छौँ विमानस्थलबाट यति बेला काठमाडौँबाट प्रभावित क्षेत्रमा यति बेला मेडिकलको टिम यति बेला काठमाडौँबाट जाने तयारीमा लागेको अवस्था छ। हामीले देख्न सक्छौँ, हामीले जानकारी पाएअनुसार यो प्रधानमन्त्री कार्यालयबाट आएको मेडिकल टिम भनेर हामीलाई जानकारी गराइएको छ। यति बेला झन्डै 15 जनाको टिम यति बेला विमानस्थलबाट काठमाडौँबाट प्रधानमन्त्रीको कार्यालयबाट स्वास्थ्य कर्मी सहितको टिम चाहिँ यति बेला जाँदैछ भनेर हामीले बुझेका छौँ। र भर्खरै हामीले प्रधानमन्त्री कार्यालयका केही व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले भन्नुभएको छ अहिले तत्काल शीघ्र अवस्थामा चाहिँ त्यहाँ भएका विभिन्न बिरामीहरूलाई उद्धार गरेर काठमाडौँ ल्याउने र सामान्य भएका बिरामीहरूलाई त्यहीँ उपचार गराएर राख्ने भनेर त्यही कारणले नै प्रधानमन्त्री कार्यालयबाट यो टिम खटिएको भनेर हामीलाई जानकारी आएको छ। र हामीले भर्खर मात्र विमानस्थलका प्रहरीसँग पनि कुराकानी गर्दा 21 जना चाहिँ उद्धार गरेर ल्याइएको अवस्था छ। त्यो मध्ये चाहिँ 13 जना चाहिँ अलि गम्भीर बिरामी भएको हिसाबले त्यहाँ चोटपटक अलिक गम्भीर लागेको हिसाबले चाहिँ उहाँलाई टिचिङ हस्पिटल पुर्याइएको भनेर हामीलाई विमानस्थलको प्रहरीले जानकारी गराएको छ भने अन्यलाई चाहिँ भने सामान्य अवस्था थिए ती 8 जना भने तिनीहरूलाई चाहिँ हस्पिटल त लग्यो तर उहाँहरूलाई चाहिँ यहाँबाट गाडीमा चढाएर लगिएको अवस्था थियो। र उहाँलाई प्रहरीकै गाडीमा राखिएको थियो भने अन्यलाई चाहिँ एम्बुलेन्स सहितको टिमलाई चाहिँ 13 जनालाई चाहिँ एम्बुलेन्समा हालेर लगिएको भनेर हामीलाई जानकारी भर्खर मात्र आएको छ। र भर्खर मात्र नेपाली सेनाको टिमले पनि एउटा जानकारी गराएको छ। विमानस्थलको नेपाली सेनाको टिमले अहिले चाहिँ जुनसुकै हिसाबले पनि त्यहाँ भएका उद्धार गर्न कठिनाई भइरहेको अवस्था छ भनेर हामीलाई नेपाली सेनाको टिमले पनि जानकारी गराएको थियो। किनभने त्यहाँ चाहिँ भौगोलिक हिसाबले पनि निकै कठिन भएको छ भनेर बताएको छ। र नेपाली सेनाको हेलिकप्टर पनि 6वटा जति परिचालित भइसकेको छ उद्धारका लागि भने अन्य निजी क्षेत्रबाट झन्डै 12वटा हेलिकप्टर निजी क्षेत्रबाट गएको भनेर हामीलाई जानकारी गराएको छ। प्रभु अन्य लगायतका हेलिकप्टरहरू त्यहाँ परिचालित भएका छन् भने यति बेला गृह मन्त्रालयको टिम पनि विमानस्थलमा आउने भनेर हामीलाई जानकारी गराएको छ। विमानस्थल गृह मन्त्रालयको टिम पनि त्यहाँ निरीक्षणका लागि र त्यहाँ के कस्तो छ अवस्था भनेर बुझ्नका लागि जाने भनेर हामीलाई जानकारी भर्खर मात्र आएको अवस्था छ भने अन्य प्रधानमन्त्रीको कार्यालय अन्य विभिन्न मन्त्रालयका टिमहरू यति बेला मेडिकल टिमहरू चाहिँ त्यो ठाउँमा चाहिँ जाने क्रम जारी नै रहेको छ। र हामीले केही सञ्चारकर्मीहरूलाई पनि देखिरहेका छौँ, उहाँहरू पनि यति बेला त्यो प्रभावित क्षेत्रहरूमा रिपोर्टिङका लागि जानका लागि आग्रह गरिरहेको अवस्था हामीले पक्कै पनि देख्न सक्छौँ। र यो क्षेत्र जुन विमानस्थलमा रहेर हामीले रिपोर्टिङ गरिरहेका छौँ, यो रिपोर्टिङ गरिराख्दा पनि विभिन्न उद्धार गरेर ल्याएका बिरामीहरू यति बेला कोही भित्रबाट ल्याउने क्रम जारी छ भनेर हामीलाई बताइएको अवस्था छ। र भर्खर मात्र हामीले जानकारी पाएअनुसार त्यहाँ
कतिजनालाई ल्याइएको अवस्था रहेको छ? कतिजनालाई चाहिँ ल्याइएको अवस्था रहेको छ?
भर्खर हामीले जानकारी पाएअनुसार भर्खर मात्र त्यहाँबाट भर्खर 5 जना चाहिँ यति बेला उद्धार गरेर ल्याइएको भनेर हामीलाई जानकारी आएको छ। भित्र चाहिँ ल्याइएको अवस्था छ, त्यहाँबाट एम्बुलेन्समा हालेर ल्याउने भनेर जानकारी हामीले प्राप्त गरेका छौँ। र नेपाली सेनाको हेलिकप्टर यति बेला चाहिँ आइपुगेको भनेर, उद्धार गरेर आइपुगेको भनेर हामीलाई जानकारी भर्खर मात्र प्राप्त भएको छ भने अन्यलाई चाहिँ तपाईँलाई अघिल्लो मैले जानकारी गराएँ, यो 5 जना आएको अवस्थामा अघि नै 21 जनालाई लिएर आइसकिएको अवस्था छ भने अन्यलाई पनि त्यहाँबाट उद्धार र खोजबिन गरेर जति पनि त्यहाँ मानिसहरू अल्पत्र परेका छन् उनीहरूलाई पनि काठमाडौँ ल्याउने भनेर तयारी भइरहेको भनेर नेपाली सेनाले हामीलाई जानकारी गराएको छ। र तपाईँलाई म देखाउन चाहन्छु जुन ठाउँमा म उभिएर तपाईँलाई जानकारी गराइरहेको छु, यही ठाउँबाट नै नेपाली सेना त्यसपछि नेपाल प्रहरी सशस्त्र प्रहरीले ती उद्धार गरेर लिएर आएका बिरामीहरूलाई चाहिँ यति बेला हस्पिटल, यहाँबाट टिचिङ हस्पिटल, त्यसपछि कोहीलाई वीर हस्पिटल, कोहीलाई भने ट्रमा सेन्टरमा लगिएको अवस्था छ। रोहनजी,
तपाईँले चाहिँ अब हस्पिटलहरूको पनि विषयमा बुझिरहँदाखेरि कस्तो तयारी अवस्थामा रहेको छ छैन, कस्तो किसिमको चाहिँ अवस्था तपाईँसँग चाहिँ इन्फर्मेसन आएको छ?
पक्कै पनि भर्खर मात्र यहाँबाट प्रभावित क्षेत्रमा प्रस्थान गरेको प्रधानमन्त्री कार्यालयको टिमसँग पनि मैले कुराकानी गर्ने मौका पाएको थिएँ। उहाँहरूले मलाई जानकारी दिएअनुसार चाहिँ अहिले 3वटा हस्पिटलका लागि, 3 देखि 4वटा हस्पिटलका लागि सरकारले आग्रह गरिरहेको छ, सरकारले त्यहाँ व्यवस्था मिलाएको अवस्था छ भनिरहेको अवस्था छ, जहाँ वीर हस्पिटल, त्यसपछि ट्रमा हस्पिटल, त्यसपछि टिचिङ हस्पिटलमा चाहिँ व्यवस्था मिलाएको छ भनिरहेको छ। र अन्य त्यस्तो अवस्था आइहाल्यो भने पनि अन्य निजी हस्पिटललाई पनि सरकारको अनुमति लिएर त्यो दिन सक्ने अवस्था छ भनेर हामीलाई जानकारी गराएको छ प्रधानमन्त्री कार्यालयका टिमले पनि। र जुन अघि नै म भर्खर मात्र वीर हस्पिटलबाट यो विमानस्थलमा
दर्शकहरू, हाम्रा टिभी जर्नलिस्ट
अफिसरहरूदेखि लिएर अन्य चिकित्सकहरू, वरिष्ठ चिकित्सकहरू पनि जुनसुकै बेला पनि बिरामी आउन सक्छन् है भन्ने हिसाबले पनि उहाँहरू चाहिँ तैनात भइरहेको हामीले देख्न सक्छौँ। र त्यहाँ अहिले वीर हस्पिटलबाट जुन म आइराख्दाखेरि वीर हस्पिटलमा चाहिँ झन्डै 60-70 जना चाहिँ बिरामीहरू एकैचोटि उपचार गर्न सक्ने गरी चाहिँ उद्धार गरेर ल्याएका बिरामीहरूलाई उपचार गर्न सक्ने गरी व्यवस्था मिलाइएका छौँ भनेको अवस्था छ। र त्यहाँबाट भएन भने टिचिङ हस्पिटल, त्यसपछि रिफर गरेर ट्रमा हस्पिटल, त्यसपछि अन्य रहेका निजी मेडिकल निजी हस्पिटलहरूमा पनि पठाउन सक्ने, तर सरकारको अनुमति अनिवार्य चाहिन्छ भनेर हामीलाई जानकारी गराएको छ।
अब समीर, तपाईँले यसरी रिपोर्टिङको क्रममा अघि पनि भन्नुभयो लगभग योभन्दा अगाडि 21 जना र अहिले भर्खर 5 जना जति भनेपछि 26 जनालाई चाहिँ उद्धार गरिएको अवस्था, उनीहरूको अवस्थाको विषयमा केही जानकारी गराइएको अवस्था रहेको छ, कस्तो छ उहाँहरूको अवस्था भन्ने विषयमा केही?
जस्तो मैले जानकारी पाएअनुसार 21 जनालाई अघिल्लोचोटि जसरी उद्धार गरिएको थियो त्यो मध्ये 13 जना निकै गम्भीर अवस्थामा रहेका अवस्था थिए भने 8 जनालाई चाहिँ सामान्य रहेको अवस्था थियो र जुन 13 जना चाहिँ गम्भीर अवस्थामा रहेको र अन्य आउने क्रममा रहेका बिरामीहरू पनि कतिपय गम्भीर अवस्थामा रहेको भनेर जानकारी आएको छ। रोहनजी,
अब त्यहाँ उतातिर जो गएको छ, तपाईँले भन्नुभयो एउटा टिम परिचालन गरिएको छ भन्दाखेरि डाक्टर सहितको र चाहिँ त्यस्तै गरेर चाहिँ मेडिकल इन्स्ट्रुमेन्ट, मेडिकल इक्विपमेन्ट सहितको चाहिँ टिम परिचालन गरिएको हो।
भर्खर मात्र जुन मैले अगाडि तपाईँसँग कुराकानी गरिराख्दाखेरि नै प्रधानमन्त्री कार्यालयको स्वास्थ्य कर्मीहरूको टिम मेडिकल सामग्रीहरूसहित परिचालन भएका छन्। उनीहरू सम्भवतः अब केही समय पछाडि नै विमानस्थलबाट उनीहरू त्यो प्रभावित क्षेत्रमा पुग्नेछन् र कतिपय अवस्थामा प्रभावित क्षेत्र रसुवाको ठाउँहरूमा प्रभावित क्षेत्रहरूमा जान नसक्ने अवस्था पनि छ, किनभने त्यहाँ भौगोलिक अवस्थाले त्यहाँ अहिले भइरहेका विभिन्न कारणवश पनि त्यहाँको अहिले मौसमी कारण पनि केही खराब भएका कारणले हेलिकप्टर अवतरणका लागि केही समस्या भएको भनेर जानकारी गराएको छ र धादिङको क्षेत्र र नुवाकोटको क्षेत्रहरूमा छ भने सहज रूपमा त्यहाँ अवतरण भइरहेको भनेर जानकारी गराएको छ।
हो हो,
सम्भवतः प्रधानमन्त्रीको कार्यालयको स्वास्थ्य टिम जान सक्ने ठाउँ रसुवामा पनि पुग्न सक्ने भनेर अनुमान लगाइएको छ र रसुवामा पुग्न सक्ने जति ठाउँमा पुग्ने, तर नभएको अवस्थामा धादिङ र नुवाकोट आसपासका क्षेत्रहरू जति पनि प्रभावित क्षेत्रहरू बनिरहेका छन्, अहिले बाढीले विभिन्न क्षेत्रहरू मानिसहरू हराएको अवस्था छ, त्यहाँ भएका विभिन्न ब्याङ्कका कर्मचारीहरू हराएको अवस्था छ। त्यसपछि लगायतका अहिले पछिल्लो समय हेर्ने हो भने त्यहाँ सुरक्षाकर्मीहरूका भवन र सुरक्षाकर्मीहरू आफै पनि हराइरहेको भनेर हामीलाई जानकारी आइरहेको छ र प्रहरीले त्यसै अनुसार हामीलाई पनि जानकारी गराइरहेको छ। र अहिले जुन रूपमा सशस्त्र प्रहरी, नेपाली सेना, त्यसपछि नेपाल प्रहरी छन्, जुन
हजुर हजुर। दर्शकहरू, हाम्रा टिभी जर्नलिस्ट समीर जोशीसँग यति बेला हामी प्रत्यक्ष सम्पर्क।
मैले कुराकानी गरिराख्दाखेरि पनि अहिले त्यो भौगोलिक अवस्थाले विमान जुन हेलिकप्टरहरू अवतरण गर्न रसुवाको ठाउँमा अवतरण गर्न केही समस्या भएको भनेर जानकारी गराइरहेको छ र अहिले विशेष गरेर खोजी कार्य त्यहाँ भएका बेपत्ताहरूको खोजी कार्य र उद्धार कार्यलाई तीव्र बनाएको भनेर जानकारी गराएको छ र अझ भन्दा पनि त्यहाँ जति पनि भेटिन्छन् र उनीहरू जति पनि गम्भीर अवस्थामा भेटेका छन् उनीहरूलाई शीघ्र स्वास्थ्य काठमाडौँ लिएर आएर उपचार गराउनु नै हाम्रो पहिलो प्राथमिकता भनेर नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले हामीसँग जानकारी गराएका थिए भने अन्य त्यहाँ भएका खोजी कार्य भने जारी नै रहेको छ। अहिले त्यहाँ ड्रोन कुकुर पनि त्यो ठाउँमा तैनात भएर अहिले खोजी कार्य जारी भइरहेको भनेर हामीलाई नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले केही समय अगाडि मलाई जानकारी गराउनु भएको थियो। रोहनजी।
हजुर, हस्, जानकारीको लागि धन्यवाद समीर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट समीर जोशी। उहाँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अपडेट हामीलाई हाम्रा टिभी जर्नलिस्टले राखिरहनु भएको छ। अहिलेसम्म लगभग 26जनाको उद्धार गरिएको अवस्था चाहिँ रहेको छ। उहाँहरूमा पनि 13 जनाको अवस्था अलिकति गम्भीर रहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभयो भनेदेखि अहिले विभिन्न काठमाडौँका विभिन्न अस्पतालहरू, टेकु, टिचिङ लगायतका ट्रमा सेन्टर लगायतका चाहिँ अस्पतालहरूमा त्यहाँ बेडहरू पनि मिलाइएको अवस्था रहेको छ, त्यहाँ तयारी अवस्थामा राखिएको अवस्था चाहिँ रहेको छ। र त्यस्तै गरेर प्रधानमन्त्री कार्यालयबाट पनि यति बेला चाहिँ 15 जनाको मेडिकल टिम प्रभावित क्षेत्रमा पुगेको गइरहेको भनेर हामीलाई चाहिँ हाम्रा टिभी जर्नलिस्टले जानकारी गराउनु भएको अवस्था चाहिँ रहेको छ। दर्शकहरू, आज निकै नै राष्ट्रिय विपदको यो घडीमा हामी रहिरहेका छौँ। चाहिँ थप विवरणहरू हामीले लिने प्रयास गरिरहेका छौँ। हामी यो घटना सुने लगत्तै हामीले निरन्तर रूपमा यहाँहरूमाझ प्रत्यक्ष सम्पर्कको माध्यमबाट हाम्रा टिभी जर्नलिस्टहरू रहनुभएका विभिन्न ठाउँमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामीले चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। धादिङबाट हामीले यति बेला चाहिँ लक्ष्मी पाण्डे गौतम सर यति बेला चाहिँ हामीसँग हुनुहुन्छ। लक्ष्मी पाण्डे गौतम म्याम यति बेला चाहिँ हामीसँग हुनुहुन्छ। धादिङबाट प्रजीय प्रमुख जिल्ला अधिकारी हामीसँग हुनुहुन्छ। लक्ष्मी म्याम नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा। लक्ष्मी म्याम।
हजुर, बोलिरहेको छु हजुर।
हजुर म्याम, यो अहिले त्यहाँ कसरी उद्धार कसरी भइरहेको छ यस विषयमा अलिकति हाम्रा दर्शकहरूको लागि तपाईँसँग भएको पछिल्लो अपडेटहरू हाम्रा दर्शकहरूको लागि राखिदिनुहुन्छ म्याम।
अहिले नदीको बाँध घटिराखेको अवस्था छ।
हजुर।
अनि हाम्रो जिल्लामा चाहिँ 3वटा पक्की पुल बगाएको छ यो बाढीले, केही झोलुङ्गे पुलहरू पनि बगाएको छ।
नदी किनारका बस्तीहरू केही डुबानमा परेका छन् र हाइवेमा पनि 3 ठाउँमा चाहिँ त्यो लेदो आएर पृथ्वी राजमार्ग अवरुद्ध छ। खुलाउनको लागि हामीले पालिकाहरू र परियोजनासँग समन्वय गरेर जेसिबीहरू लगाएर बाटो खुलाउने काम जारी छ।
हजुर
अनि हाम्रो जिल्लाको हकमा मानवीय क्षति भएको अवस्था छैन, अहिलेसम्म त्यो जानकारी छैन।
हजुर हजुर।
अनि अरू काम चाहिँ अब नागरिकहरू सुरक्षित स्थानमा राखिएको छ। नदी किनारको बस्ती चाहिँ डुबानमा रहे पनि मान्छेहरूलाई चाहिँ हामीले सुरक्षित स्थानमा लगेर पालिकाहरूसँग समन्वय गरेर सुरक्षित रहेको एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब यो उद्धार र त्यस्तै गरेर खोजीको लागि कस्तो किसिमको चाहिँ कसरी अगाडि बढिएको छ यस विषयमा पनि अलिकति जानकारी गराउनुहोस्। र त्यस्तै गरेर चाहिँ तपाईँले अघि सडक सञ्जाल अवरुद्ध छ भनेर भनिरहँदाखेरि के हेलिकप्टरबाट मात्रै यसलाई चाहिँ अलिकति सम्भव पारिएको छ अथवा चाहिँ के छ, यस विषयमा पनि थोरै जानकारी राखिदिनुहुन्छ लक्ष्मी म्याम?
अब अहिले यो खोज तथा उद्धारको लागि अब हाम्रो सुरक्षा टिम तिनवटा सुरक्षा निकाय नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीको तिनवटै टिम चाहिँ परिचालन भएको अवस्था छ। हाइवे सुचारू गराउनको लागि पनि लागिरहेका छौँ हामी। र हाम्रो जिल्लामा अहिलेसम्म पाँचवटा शव फेला परेको छ। त्यो नुवाकोट रसुवाबाट बगाएर ल्याएको हो कि भन्ने आशंका गरिएको छ, त्यो पहिचान हुन बाँकी छ।
हजुर
अरू त्यसो हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था अहिले छैन।
हजुर। अनि त्यस्तै गरेर चाहिँ म्याम, अनि यो चाहिँ के 6 जनाको शव पनि भेटिएको छ धादिङमा भन्ने कुराहरू पनि आइरहेको छ।
यहाँ जिल्लाको टिमबाटै उद्धार भइरहेको छ। हजुर, त्यो शवहरू चाहिँ पहिचान हुन बाँकी छ, शवहरू फेला परेको छ।
हजुर हजुर, शवहरू चाहिँ फेला परेको छ है।
हजुर,
र त्यस्तै गरी चाहिँ घाइतेहरूको अवस्था चाहिँ कस्तो रहेको छ? उनीहरूलाई काठमाडौँ पठाइएको अवस्था रहेको छ अथवा चाहिँ सामान्य रूपमा चाहिँ त्यहीँको स्वास्थ्य चौकीहरूमा राखिएको छ? त्यस्तै गरेर स्वास्थ्य चौकीको कुरा गरिरहँदाखेरि स्वास्थ्य चौकीको अवस्था कस्तो छ, प्रभावितहरूलाई कुन ठाउँमा लगेर चाहिँ अहिले सुरक्षित ठाउँमा राखिएको छ, यो विषयमा पनि केही जानकारी राखिदिन सक्नुहुन्छ म्याम?
अब हाम्रो जिल्लाको हकमा कुरा गर्दाखेरि त्यस्तो घाइतेहरू भएको अवस्था छैन। जुन जोखिमयुक्त एरियाका घरहरू, त्यो नदी किनारको घरहरू जोखिममा रहेको ठाउँको नागरिकहरूलाई चाहिँ हामीले पालिकासँग समन्वय गरेर सुरक्षित स्थानमा लगेका छौँ र स्वास्थ्य उपचारको गर्नुपर्ने अवस्था अहिलेसम्म छैन र त्यस्तो अवस्था भयो भने हाम्रो स्वास्थ्य संस्थाहरू पनि हामीले चुस्त दुरुस्त बनाएर तयारी अवस्था राखेका छौँ।
ए भनेपछि धादिङको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ केही हदसम्म चाहिँ अलिकति कम देखिएको अवस्था रहेको छ क्षतिको भनेर हामीले बुझ्दा हुन्छ।
मानवीय क्षति हाम्रोमा कम भएको छैन। अब अरू भौतिक क्षति त पक्की पुलहरू बगाएको छ, नदी किनारका बस्तीहरू पनि अब घरहरू धेरैजसो क्षति भएको अवस्था छ।
हो, त्यही त त्यही त। अनि के सूचना चाहिँ टाइमली आएको थियो कि थिएन म्याम?
हामीलाई सूचना उता रसुवामा के अरे बाढी आइसकेपछि हामीलाई सूचना आएको थियो, त्यही अनुसार हामीले बस्तीहरू, नदी किनारका बस्तीहरू त्यहाँका मान्छेहरूलाई सुरक्षित रहनको लागि सबै निकायहरू परिचालन गरेर सुरक्षित स्थानमा लगिसकेका थियौँ।
अनि विद्युत र त्यस्तै हजुर
त्यो भएर हाम्रो पूर्व तयारी हाम्रो राम्रो गरेका थियौँ, त्यो हिसाबले मानवीय क्षति भएको छैन।
हो हो हो। त्यस्तै गरेर चाहिँ विद्युत र त्यस्तै गरेर चाहिँ मोबाइलकोमा पनि केही त्यस्तो त्यही सञ्चारमा चाहिँ केही समस्या भएको छ?
अहिले हाइवेतिर बत्ती गएको छ, अनि बत्ती गइसकेपछि टेलिफोन पनि अब अवरुद्ध छ, टेलिफोन पनि लागिरहेको छैन, कुनै कुनै ठाउँमा मात्रै लाग्छ, फोन पनि लागिरहेको छैन। त्यसको लागि हामीले टिम परिचालन गरिसकेका छौँ, बत्ती लाइन सुचारू गर्न र टेलिफोनलाई सुचारू गराउनको लागि हाम्रो टिम परिचालन भइसकेको छ।
हजुर, जानकारीको लागि धन्यवाद लक्ष्मी म्याम। दर्शकहरू, उहाँ हुन्थ्यो धादिङबाट प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतम।
हस्, thank you.
हामीलाई चाहिँ पछिल्लो हामीलाई अपडेट गराउनु भयो र हामी चाहिँ यति बेला गणेश अर्याल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, गणेश अर्याल सरसँग हामी थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला चितवनबाट प्रजीय हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। गणेश सर नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा। गणेश सर,
त्यो हेर्नु, त्यसपछि एउटा सूचना आवश्यक पर्ने सूचना निकालिदिनु पर्ला। हेलो हजुर,
हजुर गणेश सर नमस्कार, स्वागत छ यहाँलाई
नमस्कार नमस्कार।
धन्यवाद।
गणेश सर, यति बेला चितवनमा चाहिँ कस्तो किसिमको चाहिँ अवस्था रहेको छ यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्, किनभनेदेखि यता आज यो यस्तो रसुवाको चाहिँ भोटेकोशी नदीमा एउटा विध्वंसको कारणले गर्दाखेरि तलसम्म त्यसले चाहिँ असर गर्ने भनेर भनिएको छ।
हजुर हजुर, त्यो बाढी चाहिँ अहिले ठ्याक्कै नारायणगढ कट्या छ।
हजुर, कहाँ कटेको छ भन्नुभयो?
नारायणगढको एरियामा त्यो बाढी, हजुर नारायणगढको पुल क्रस भएको छ भर्खरै।
कहाँ कस्तो छ अवस्था?
यस्तो छ, अब यो यताको क्याचमेन्ट एरिया, नदीको क्याचमेन्ट एरिया अलिक धेरै ठुलो भएको हुनाले माथि जस्तो असर त हामी कहाँ हुँदैन, तर हामीले चाहिँ सुरक्षा र सतर्कताको चाहिँ हिसाबले हामी एकदम उच्च सतर्कतामा छौँ।
हजुर
तटीय क्षेत्रको बासिन्दाहरूलाई हामीले त्यहाँबाट चाहिँ हटाएका छौँ। अनि सवारी साधन अहिलेसम्म हामीले चाहिँ रोकेका नै छौँ, यो बाटोमा सवारी साधन चल्न दिएका छैनौँ।
हजुर।
सबै सुरक्षाकर्मीहरू हाम्रो परिचालित छन्। तर अब अहिलेसम्मको अवस्था हेर्दाखेरि यो मेन बाढीको जुन मेन बहाव क्षेत्र चाहिँ नारायणगढको यो नारायणी पुलबाट क्रस भएको छ। त्यो हेर्दाखेरि हामी के कुरामा चाहिँ विश्लेषण हाम्रो अहिलेसम्मको अपेक्षा र विश्लेषण के हो भने चितवनमा त्यस्तो समस्या हुँदैन, क्षति हुँदैन कि भन्ने देखिएको छ।
यो बहाव चाहिँ के अलिकति बहाव चाहिँ के घट्दै गइरहेको अवस्था रहेको छ कि कस्तो छ त्यहाँ?
होइन, भर्खरै बहाव चाहिँ ठुलो बहाव चाहिँ यो नारायणी पुल मुनिबाट क्रस हुँदैछ।
हजुर।
यसको यो घट्नलाई त केही समय लाग्छ, तथापि मूल चाहिँ बहावको मेन चाहिँ पार्ट नै यहाँ चाहिँ यो पुल मुनि भएको हुनाले अब यसले यहाँभन्दा बढी बढ्दैन भन्ने हाम्रो आकलन छ र यही अवस्थामा चाहिँ चितवनमा त्यस्तो क्षति हुने अवस्था देखिँदैन।
कटानहरू होला कि केही सम्भावित त्यस्ता चाहिँ दृश्यहरू देखिन्छन्?
यस्तो छ चाहिँ सामान्य खालको के अरे सडकको सामान्य के अरे यो नदीको चाहिँ दायाँ बायाँ सामान्य कटान हुने कुराहरू सामान्य कुराहरू भइगए, तर जुन हिसाबको चाहिँ धन र जनको क्षति हुने तहको चाहिँ क्षति हो, त्यो तहको क्षति चाहिँ चितवनमा हुँदैन भन्ने कुरा हामी अहिलेसम्मको अवस्थाबाट विश्वस्त छौँ। यो बढ्दै गयो भने त त्यसपछिको परिस्थिति अर्को अर्को बन्ला, तर यही बाढीले चाहिँ चितवनमा त्यो तहको चाहिँ धन र जनको क्षति गर्दैन। अब यो अवस्था हामीले हेरिरहेको छौँ, निहालिरहेको छौँ, अहिले हामी नदी किनारमै छौँ, त्यस्तो अवस्था छ। हजुर,
भन्नाले यसमा चाहिँ चितवनका बासिन्दालाई ढुक्क भए हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ जानकारी गराउन चाहनुभयो।
ढुक्क त हामीले भन्दैनौँ, ढुक्क त हामी भन्दैनौँ। सतर्क हुनुहोस्, उच्च सतर्कता अपनाउनुहोस्, सुरक्षित ठाउँमा बस्नुहोस्, अनि यो नदीको चाहिँ सतह नघटेसम्म चाहिँ बाहिर ननिस्किनुहोस्। तर हामी चाहिँ हाम्रो आफ्नो आफ्नो आन्तरिक विश्लेषण चाहिँ के हो भने यो बाढीले चाहिँ चितवनमा त्यो तहको क्षति गर्दैन भन्नेमा छौँ हामी।
अनि त्यस्तै गरेर चितवनमा अब यो चाहिँ नदी किनारका बस्तीहरू कतिको सङ्ख्यामा चाहिँ रहेका थिए, कतिकोलाई चाहिँ इभ्याकुएट गरिएको चाहिँ अवस्था रहेको छ?
यस्तो छ, यहाँ चाहिँ भूमिहीन बस्ती लगायतको चाहिँ यो नदी किनारको चाहिँ तटीय क्षेत्रमा बस्ने ठुलो सङ्ख्याको बासिन्दाहरू हुनुहुन्छ। अब उहाँहरूको हिसाबले हेर्ने हो भने हामीले चाहिँ फिस्लिङदेखि तल चाहिँ गोलाघाट भन्छ, लगभग लगभग 45-50 किलोमिटरको डिस्टेन्सको चाहिँ उसमा नदी किनारमा बस्ने बासिन्दाहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई हामीले सुरक्षित ठाउँमा बस्नलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ त्यो बाढी बस्तीमा पसेर चाहिँ मानवीय क्षति हुने अवस्था छैन। र अहिलेसम्मको स्थितिले हेर्दाखेरि यो बाढीले चाहिँ चितवनमा त्यत्रो असर पुरा क्षति पुर्याउँछ भन्ने हामीलाई लाग्दैन।
भन्नाले माथि जस्तो चाहिँ त्यो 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 जोखिम
हुँदैन, चितवनमा हुँदैन। यो अवस्थामा चाहिँ यो अब फेरि माथि अब फेरि अरू अरू थप बाढी बढेर आएको अवस्था बाहेक यही लेभलको बाढीले चाहिँ चितवनमा चाहिँ क्षति पुर्याउन सक्ने अवस्था छैन।
हुन त अझै पनि उतातिर चाहिँ 7 मिटरको
यद्यपि सतर्कताको तहमा हामी एकदमै उच्च सतर्कता अपनाइरहेको छौँ, सुरक्षा निकायहरू परिचालन गरेका छौँ, स्थानीय तहलाई चाहिँ त्यही किसिमले चाहिँ हाई एलर्टमा राखेका छौँ। हाम्रा सबै सरकारवालाहरू चाहिँ राहत र उद्धारको लागि एकदम तयार अवस्थामा हुनुहुन्छ। तथापि हाम्रो विश्वास र हाम्रो दृढ चाहिँ विश्लेषण चाहिँ के हो भने चितवनमा त्यो तहको चाहिँ क्षति हुँदैन अब भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
यो सुरक्षित ठाउँमा भनेर चाहिँ कतातिर पठाइएको चाहिँ अवस्था रहेको छ?
हामीले चाहिँ अहिलेलाई हामीले यो लामो समय राख्न नपर्ने भन्ने खालको चाहिँ एउटा आन्तरिक तत्कालको विश्लेषणका आधारमा हामीले चाहिँ त्यो नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित त्यही नजिकैको सुरक्षित स्थानमा राखेका छौँ।
हजुर,
अब यो नदीको अवस्था हेरेर उहाँलाई चाहिँ अब लामो समय नै त्यही ठाउँमा राख्नुपर्ने अवस्था भयो भने हामीले स्थानीय तहसँग समन्वय गरेर चाहिँ त्यही किसिमले चाहिँ ठाउँ अनुसार राख्छौँ।
हो, किनभने अझै पनि त्यहाँ चाहिँ उता तिब्बत उता चाइनाबाट आएको कुराहरू जानकारीहरूलाई लिने हो भनेदेखि 7 मिटर जति चाहिँ अझै पनि त्यो फुट्न बाँकी छ, अझै जोखिम नै छ भन्ने किसिमका चाहिँ न्युजहरू आइरहेका छन्।
छ। हजुर,
हजुर हजुर, हुन्छ गणेश सर, जानकारीको लागि धन्यवाद गणेश सर।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चितवनबाट प्रमुख जिल्ला अधिकारी गणेश अर्याल हुनुहुन्थ्यो। गणेश अर्यालसँग हामीले थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकहरू, हामी यति बेला चाहिँ नुवाकोटतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दैछौँ। नुवाकोटमा नुवाकोटबाट हामीले सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ कृष्ण प्रसाद हुमागाई, सहायक प्रमुख जिल्ला अधिकारी नुवाकोटबाट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ। कृष्ण सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। हजुर
कृष्ण सर, अब आज यो एकदमै बिजोग अवस्था रहेको छ, यद्यपि अब उद्धार र राहतको कार्यहरूमा अगाडि बढेको अवस्था रहेको छ।
हजुर
उद्धार र राहत कसरी भइरहेको छ, त्यहाँको अवस्था कस्तो छ, हाम्रा दर्शकहरूका लागि जानकारी राखिदिनुहोस् कृष्ण सर।
यो नुवाकोटमा यो इतिहासकै सबभन्दा दुःखद घटना घटेको छ
हुन्छ हजुर, हामी यहाँ लागिरहेको छौँ, यहाँ साथीहरू छौँ।
हो नि, हो नि, हो नि।
यसपालिको बाढीमा। यो जनधनको क्षतिमा अब यहाँ अहिलेसम्म चाहिँ मृतकको सङ्ख्या 1 र घाइते 34 जनाको हामीसँग चाहिँ यहाँ रेकर्ड आइपुगेको छ।
हो, स्कुल मेला होइन त? ए अफिस मेला होइन त हजुर? हुन्छ हुन्छ।
हजुर,
अब यहाँ भौतिक संरचनाहरूको सवालमा हाम्रा चारवटा चाहिँ स्थानीय तह किस्वाङ गाउँपालिका, तारकेश्वर गाउँपालिका, बेलकोटगढी नगरपालिका र विदुर नगरपालिकाका त्रिशुली नदी तटीय क्षेत्रका बस्तीहरू, घर, पुल, खेतीयोग्य जमिन, बैङ्क, सरकारी कार्यालय लगायत कारागारसम्ममा चाहिँ क्षति पुर्याएको छ, बाढीले बगाएको अवस्था छ।
मलाई त्यो चाहिँ यो चाँडो चाहियो डाटा भन्दै थियो, को कति भनेर। हामी जानुपर्छ।
हजुर,
त्यही त, अब यो बाढीले चाहिँ वितण्डा मचाएको अवस्था चाहिँ रहेको छ। यो खोजी कार्यहरू कसरी भइरहेको छ, त्यस्तै गरेर चाहिँ यदि हामीले नुवाकोटको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ सडक सञ्जाल लगायतका अवस्था कस्तो रहेको छ, यस विषयमा पनि केही जानकारी राख्न सक्ने अवस्था छ कृष्ण सर?
अहिले हाम्रो रसुवातर्फको सडक सम्पर्क अहिले विच्छेद भएको अवस्था छ। अब यता चाहिँ यो गल्छीतर्फ धादिङ हुँदै, गल्छी हुँदै धादिङतर्फ जाने बाटो पनि केही विच्छेद भएको अवस्था छ, अलिकति त्यो जमिन भाँचेको छ। यसमा काठमाडौँतर्फको बाटो भने ठिकै छ अहिलेसम्मलाई।
हजुर, काठमाडौँ र त्यस्तै गरेर चाहिँ नुवाकोटसम्म चाहिँ कुनै त्यस्ता समस्याहरू छैन है बाटोमा?
होइन, नुवाकोटको सदरमुकामदेखि काठमाडौँसम्मको चाहिँ यो टोखा थरे हुँदै आउने बाटो चाहिँ ठिकै छ अहिलेसम्मलाई, त्यस्तो केही असर छैन।
किनभनेदेखि मैले यो किन पनि प्रश्न गरिरहेको छु भनेदेखि यो चाहिँ एउटा सडक सञ्जाल मात्रै भयो भने राहत र उद्धारको लागि केही हदसम्म सहज हुन्छ भन्ने कुरा हो।
हजुर हजुर। अब हामीले यसमा चाहिँ स्थल र वायु सेवा भन्नाले अब हेलिकप्टरबाट समेत हामीले उद्धारको कार्य गरिरहेका छौँ। यहाँ म उद्धार स्थलमै छु अहिलेसम्म पनि
हजुर, नुवाकोटमा सबैभन्दा बढी क्षति चाहिँ कहाँनिर भएको अवस्था चाहिँ रहेको थियो, त्यस्तै गरेर चाहिँ त्यहाँका सर्वसाधारण नागरिकहरूको अवस्था चाहिँ कस्तो रहेको छ, यस विषयमा पनि अलिकति केही जानकारी राख्न सकिएला कृष्ण सर?
उद्धारको कार्य भइरहेको छ। यहाँ भर्खर अहिले क्षतिको पुरै चाहिँ यो डाटा हामीसँग आइसकेको छैन। सबभन्दा बढी चाहिँ विदुर नगरपालिका क्षेत्रमा सबभन्दा बढी चाहिँ असर गरेको छ।
विद्युत नगरपालिका क्षेत्रमा। हजुर
यसमा चाहिँ एउटा वडाबाट अर्को वडामा जाने त्रिशुली खोला वारपार गर्नेलाई पुल समेत छैन, अहिले पुलहरू पनि सबै लगेको अवस्था छ। स्कुल बगाएको छ, कृषि विकास बैङ्क लगायत सरकारी कार्यालयहरू चाहिँ बगाइसकेको अवस्था छ।
हजुर, अनि कतिको उद्धार गरियो केही बताउन सकिन्छ?
यस्तै छ। अहिलेसम्म करिब 34-35 जनाको चाहिँ उद्धार गरेको छ। एकजनाको चाहिँ हामीले चाहिँ यहाँ जीवन चाहिँ उहाँको चाहिँ गएको अवस्था जस्तो लागेको छ। अरू घाइते हुनुहुन्छ, उहाँहरूलाई घाइतेहरूलाई उपचारको लागि हामीले चाहिँ नजिकको अस्पतालमा पठाइरहेका छौँ है।
त्यहाँ अस्पतालहरूमा त्यस्तो समस्या त भएको छैन?
अहिलेसम्मलाई छैन, तर समस्या चाहिँ आइसक्ने अवस्था छ। यहाँ अब विद्युत सप्लाई चाहिँ अवरुद्ध भएको छ, अहिलेसम्म विद्युत गएको अवस्था छ।
हजुर,
अब यहाँ केही चाहिँ ब्याकअपले काम गरुन्जेल गर्ला, नभए हामीलाई चाहिँ विद्युतको कारणले पनि उपचारमा चाहिँ समस्या आउन सक्छ, घाइतेहरूको उपचारमा चाहिँ।
घाइतेहरूको ठ्याक्कै जटिलता त्यस्तो केही देखिएको छ कि अथवा चाहिँ सामान्य छ? किनभने काठमाडौँबाट पनि थुप्रै घाइतेहरूलाई चाहिँ ल्याइएको अवस्था रहेको छ भनेर हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ।
हजुर हजुर। अब यस्तो छ, अब रसुवाबाट लगेका घाइतेहरू अब उता चाहिँ हुँदै हुनुहुन्छ, यता यहाँबाट उद्धार गरेका घाइतेहरूलाई यहाँ चाहिँ सिरियसहरूलाई त्यो ढङ्गले काठमाडौँ पनि पठाउने काम भइरहेको छ।
ए ए ए
र यहाँ अरू सिरियस नभएकाहरूलाई चाहिँ यहीँ नै फर्स्ट एड मार्फत हामीले चाहिँ उपचार गर्दै थप उपचार गर्न आवश्यक परेदेखि।
भन्नाले चाहिँ विद्युत आपूर्ति नै एउटा चाहिँ मूल समस्याको रूपमा चाहिँ देखियो है पछिल्लो समय चाहिँ।
हजुर हजुर हजुर।
घाइतेहरू आइरहेका छन्, थुप्रै आइरहेका छन्,
अहिलेको मूल समस्या भनेकै विद्युत आपूर्ति। हजुर हजुर।
आउने क्रम, घाइतेहरू आउने क्रम पनि जारी नै छ अझै।
जारी छ, उद्धारको काम भइरहेको छ, घाइतेहरूलाई ल्याउने क्रम भइरहेको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद कृष्ण सर।
हस् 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 हस्, thank you.
हामी यहाँसँग पछि पनि सम्पर्क गर्ने प्रयास गर्ने नै छौँ। दर्शकहरू, यति बेला हामीले चाहिँ नुवाकोटबाट सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद हुमागाईसँग थोरै कुराकानी गर्ने प्रयास गरेका थियौँ। एउटा अब आज नुवाकोटलाई पनि निकै नै नराम्रोसँग चाहिँ यो कहर परेको अवस्था चाहिँ रहेको छ। यो प्राकृतिक विपत्ति नुवाकोटले झेल्नु परेको, भोग्नु परेको चाहिँ अवस्था रहेको छ। दर्शकहरू, यो हामीले यो दृश्य रसुवाको दृश्य यहाँहरूमा आज प्रसारण गरिरहेका छौँ। यो बोर्डरको दृश्य रहेको छ, चाइना नेपाल बोर्डरको दृश्य रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ कस्तो रूपमा त्यहाँ चाहिँ भयावह अवस्था चाहिँ सृजना भएको थियो, त्यहाँ भागाभागको अवस्था रहेको छ। दर्शकहरू, यो सीसीटीभी फुटेजको दृश्यहरू हो। यो लगभग आज बिहानको समय, यो चाइनिज टाइम अनुसारको चाहिँ रहेको छ। दर्शकहरू, यो रसुवाको दृश्य हामीले यहाँहरूमा आज प्रसारण गऱ्यौँ। यो सामाजिक सञ्जालहरूबाट हामीले प्राप्त गरिरहेका छौँ यी दृश्यहरू। सामाजिक सञ्जालबाट कुन रूपमा प्रकृति कति निर्मम बन्छ, प्रकृतिको प्रकोप कस्तो रहन्छ एउटा उदाहरणको रूपमा देखिएको छ। यो पनि चाइनातिरकै हो, कुन रूपमा चाहिँ बाढी प्रवेश गरेको अवस्था रहेको थियो। यहाँहरूमा आज हामीले यो प्रसारण गरि नै रहेका छौँ। दर्शकहरू, संसदमा यति बेला रवि लामिछानेले उद्धार तथा राहतका निम्ति सरकारले काम गरिरहेको भनेर जानकारी पनि दिनुभएको अवस्था रहेको छ। उद्धारमा जानै परे आफ्नै खर्चमा जाने र राज्यका कुनै निकायलाई दखल नगर्ने पनि प्रतिबद्धता उहाँले जनाउनु भएको अवस्था रहेको छ। रवि लामिछानेले विदेशमा रहेका नेपालीहरूलाई पनि बाढी पीडितका लागि उचित सहयोग गर्नको लागि अपिल गर्नुभएको छ। बाढीले चीनतर्फ समेत क्षति पुर्याएको अवस्था रहेको छ। यो चीनका दृश्य हामीले यति बेला देखाइरहेका छौँ। बोर्डरका दृश्यहरू हो यो, रसुवाको नेपाल चाइना बोर्डरका दृश्यहरू यहाँहरूमा आज हामीले यो प्रसारण गरिरहेका छौँ। कुन रूपमा त्यहाँ पनि असर गरेको थियो भन्ने यो दृश्यहरूले पनि पुष्टि गरिरहेको अवस्था रहेको छ। बाढीले चीनतर्फ समेत ठूलो क्षति पुर्याएको छ। चीनले आफ्नो क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गरिरहेको दावी गरिरहेको छ। चीनले यस्तो अवस्थामा सबै किसिमको उद्धार तथा राहतमा जुट्न सक्रियतापूर्वक लाग्न पनि अनुरोध गरिरहेको छ। र रवि लामिछानेकै हकमा कुरा गर्ने आज संसदमा उहाँले दिनुभएको ब्रिफिङका अनुसारमा कुरा गर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको बाढीबाट भएको क्षति न्यूनीकरण गर्नका निम्ति अघि बढेको जानकारी गराएका छन्। त्यस्तै गरेर रवि लामिछानेले विपदको समीक्षाका निम्ति हतार नगर्न समेत भनिरहेको अवस्था रहेको छ। उनले चीनसँग जोडेर गर्न थालिएको प्रचारमा उनले साङ्केतिक रूपमा यसलाई समीक्षा गर्न हतार नगर्नको लागि अनुरोध गरिरहनु भएको छ। किनभने यो विपत्ति चीनमा पनि गएको हो, चीनले सूचना प्रवाह गरेन भनेर जस्तो किसिमले चाहिँ सामाजिक सञ्जालहरूमा भनिरहेको अवस्था रहेको छ। त्यतातर्फ पनि इङ्गित गर्न खोज्नु भएको अवस्था रहेको छ। हामीले पनि आग्रह गरिरहेका छौँ, यो चाहिँ यत्तिकै सर्फेसियल भरमा मात्रै हामीले विश्लेषण गर्ने अवस्था छैन यति बेला, किनभनेदेखि उतातिर पनि उस्तै मात्रामा चाहिँ क्षति भएको कारणले गर्दाखेरि के भएको हो, कस्तो किसिमको चाहिँ अवस्था रहेको थियो, यसको चाहिँ थप विवरणहरू आउने नै छ। त्यसपछि मात्र यकिन यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहन्छ। ठुला पूर्वाधार, हाइवे तथा अन्य विषयमा मात्रै विकासको सूचक मान्न नहुने भन्दै उसले प्राकृतिक विपदका पूर्व सूचना दिने प्रविधिलाई पनि विकास गर्नुपर्नेमा पनि जोड दिनुभएको अवस्था रहेको छ। त्यस्तै गरेर सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले पनि जानकारी दिनुभएको अवस्था रहेको छ। त्यस्तै गरेर गृहमन्त्री सुदन गुरुङले गर्ने भनिएको सम्बोधन परराष्ट्र मन्त्रीबाट यति बेला गरिएको अवस्था रहेको छ। परराष्ट्र मन्त्रालयले मित्र राष्ट्रबाट सहयोग प्राप्त गर्ने बारे समन्वय गर्ने गरी शिशिर खनालले संसदमै जानकारी पनि गराउनु भएको अवस्था रहेको छ। र अहिलेसम्मको पछिल्लो अपडेटलाई हेर्ने हो भने रसुवा बाढीको अपडेट अनुसार रसुवामा आएको बाढीका कारण प्रभावित भएका 88 जनाको नेपाली सेनाद्वारा यति बेला उद्धार गरिएको अवस्था रहेको छ भनेर हामीले यो पछिल्लो अपडेट यहाँहरूमा आज राखिरहेका छौँ। हामीले अघि चीनसँग जोडेर थोरै कुरा गरिरहँदाखेरि चीनका राष्ट्रपति सी जिनपिङले पनि नेपाल र चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारको लागि निर्देशन दिएको भनेर हामीले जानकारीहरू पनि प्राप्त गरिरहेका छौँ दर्शकहरू। र सिन्वालाई उद्धृत गर्दै विभिन्न किसिमका चाहिँ समाचारहरू यति बेला आइरहे अनुसार राष्ट्रपति उताका चिनिया राष्ट्रपति सी जिनपिङले यहाँ आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी तथा खोजी कार्यमा लाग्नको लागि पनि अनुरोध गरिएको अवस्था रहेको छ। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रस्थित केरुङ नाकामा क्षति पुगेको अवस्था रहेको छ र त्यसै गरेर सीमा क्षेत्रको चिनिया बन्दरगाहमा पनि ठूलो जनधनको चाहिँ क्षति भएको भनेर हामीले चाहिँ यति बेला जानकारीहरू यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। दर्शकहरू, आज यो अकल्पनीय दुर्घटना घटेको छ। यो रसुवामा तिब्बतबाट आएको बाढीका कारण रसुवा, धादिङ, नुवाकोट लगायतका क्षेत्रहरू यति बेला प्रभावित बनिरहेको अवस्था रहेको छ। रसुवामा, नुवाकोटमा, धादिङमा त एउटा वितण्डा नै निम्तिएको अवस्था रहेको छ। रसुवाको हकमा कुरा गर्ने हो भनेदेखि सम्पर्क विच्छेद भएको अवस्था रहेको छ। यद्यपि प्रधानमन्त्री कार्यालयबाट 15 जनाको क्विक रेस्पोन्स टिम यति बेला चाहिँ मेडिकल किटसहित पुगिसकेको अवस्था चाहिँ रहेको छ। गोर्खाबाट यति बेला चाहिँ हामीले गोर्खामा तुलसी बहादुर श्रेष्ठ उहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँसँग थोरै चर्चा, उहाँसँग कुराकानी जानकारी लिने प्रयास गरिरहेका छौँ। तुलसी सर नमस्कार। तुलसी सर,
हजुर,
अब गोर्खा, अब आज एउटा चाहिँ मुलुकले नै यस्तो किसिमको चाहिँ विपत्ति हामीले भोगिरहेको अवस्थामा चाहिँ गोर्खाको हकमा के छ, यहाँसँग पछिल्लो लेटेस्ट अपडेटहरू के छन् हाम्रा दर्शकहरूको लागि राखिदिनुहुन्छ?
गोर्खा जिल्लामा अहिले गोर्खा जिल्लामा चाहिँ नि त्रिशुली नदीको जुन किसिमको अब अहिले नदीबाट जुन किसिमको विपद छ
हजुर
त्यो सन्दर्भमा चाहिँ अब त्यसका तटीय क्षेत्रहरूमा अब जुन बसोबास गर्ने अब व्यक्तिहरूलाई चाहिँ अब सुरक्षित स्थानमा अब रहन भनेर अब हामीले सबैलाई चाहिँ अब सूचनाहरू सम्प्रेषण गरेका थियौँ।
हजुर
अब त्यो गरिसकिसकेको र अब स्थानीय समुदाय त्यहाँ भएका चाहिँ अब हाइड्रो पावर लगायत तटीय क्षेत्रमा चाहिँ बस्ने व्यक्तिहरूलाई हामीले सूचना सम्प्रेषण गरिसकेपछि हाम्रो गोर्खा जिल्लाको जुन क्षेत्रभित्र कुनै किसिमका चाहिँ मानवीय क्षतिहरू भएको छैन र भौतिक क्षेत्रहरूमा चाहिँ 3वटा झोलुङ्गे पुलहरूमा अब पूर्ण क्षति भएको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि अब अहिलेसम्मको गोर्खा जिल्लाको अवस्था भित्रको अवस्था त्यो हो। र अर्को पक्ष भनेको चाहिँ नि अब
आम सर्वसाधारणहरूलाई इभ्याकुएट गरिसकेको अवस्था हो सर?
अर्को चाहिँ नि गोर्खा जिल्लाबाट चाहिँ नि अब गोसाइकुण्ड, रसुवा जिल्लाको गोसाइकुण्डमा चाहिँ अब तीर्थयात्राका लागि गएका अब व्यक्तिहरू रसुवा जिल्लामा चाहिँ अब के अरे त्यहाँ रहेका छन् र दुईटा इबी गाडीमा रहेका व्यक्तिहरू चाहिँ अब स्वास्थ्य छन् र एउटा बसमा रहेका चाहिँ अब व्यक्तिहरूलाई चाहिँ नि अब त्यहाँ बाढीको कारण अब बस चाहिँ अब मिसिङ भएको अवस्था छ। अब 6जना व्यक्तिहरू चाहिँ सम्पर्कमा रहेको अवस्था छ र त्यहाँ रहेका व्यक्ति
उहाँहरूको केही सम्पर्क आएको छ तुलसी सर?
हजुर
उहाँहरूको केही सम्पर्क भएको अवस्था रहेको छ? अब किनभने एउटा बसको कुरा छ, माइक्रो बसहरू पनि गएको भन्ने कुराहरू आइरहेको छ होइन?
सम्पर्क मिसिङ भएको बसको चाहिँ अब 6जना जति चाहिँ अब सम्पर्कमा छन्, अरू चाहिँ अब सम्पर्कमा छैनन्, अरू बसमै अब मिसिङ भएको अवस्था छ।
ए ए ए हजुर हजुर।
र ती सम्पर्कका व्यक्तिहरूलाई चाहिँ नि अब सुरक्षित स्थानमा चाहिँ अब आउनु भनेर अब हामीले चाहिँ त्यहाँनिर भनेका छौँ। उहाँहरू आउने अब तर्खरमा हुनुहुन्छ।
गोर्खामा पनि के यो खोला किनारका बस्तीहरू खाली गरिएको अवस्था रहेको छ कि के छ?
खालि भन्दा दिउँसो हामीले चाहिँ नि अब सूचना सम्प्रेषण गरेका थियौँ र चाहिँ नि अब उनीहरू सुरक्षित ठाउँमा उहाँहरू बस्नुभएको थियो र अलिक पानीको बहाव घटेको छ, अहिले खासै समस्या देखिएको छैन।
अहिले बहाव चाहिँ घटिया छ है त्यतातिर पनि। अनि यस्तै अघि तपाईँले थोरै जानकारी गराउन खोज्नु भएको थियो, यो चाहिँ जुन हाइड्रोतिरका कामदारहरू छन् उनीहरूलाई पनि उचित ढङ्गबाट चाहिँ व्यवस्थापन गरिसकेको अवस्था हो?
गरिसकेको अवस्था हो त्यो। हामीले त्यो हाइड्रो पावरसँग कम्पनीसँगै हामीले कोर्डिनेसन गरेर त्यहाँनिर खोलामा चाहिँ त्यहाँ नबस्नु भनेर हामीले भनेका थियौँ। त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ सुरक्षित स्थानमा पठाइसक्नु भएको अवस्था थियो। तर मानवीय क्षति छैन।
गोर्खा क्षेत्र चाहिँ के हो, यो जोखिममुक्त भइसकेको छ भनेर भन्दा हुन्छ अब?
अब अहिले त पानीको लेभल घटेको छ, त्यसले गर्दाखेरि अब अहिले त्यति अब असुरक्षाको अवस्था छैन।
यद्यपि सतर्कता चाहिँ अपनाउनु पर्ने अवस्था छ।
हस् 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 हजुर हस् हस् हुन्छ।
हुन्छ हुन्छ तुलसी सर, धेरै धेरै धन्यवाद यहाँले जानकारी गराइदिनु भयो। हाम्रा उहाँ चाहिँ दोलख गोर्खाबाट प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले पछिल्लो अपडेट हामीलाई गराउनु भयो। हामी निरन्तर रूपमा दर्शकहरू पछिल्लो अपडेट यहाँहरूमा आज सम्प्रेषण गरि नै रहेका छौँ। दर्शकहरू, हामी यति बेला यहाँहरूलाई चाहिँ निरन्तर रूपमा पछिल्लो अपडेटहरू यहाँहरूमा आज हामीले गराइरहेका छौँ। रसुवा बाढीका कारणले गर्दाखेरिको अवस्था अहिले भनेदेखि केही हदसम्म चाहिँ बाढी नियन्त्रणमा आए तापनि, केही हदसम्म कम हुँदै गए तापनि जोखिम भने हटिसकेको अवस्था रहेको छैन, किनभने जानकारी चाइनाबाट पनि यति बेला चीनबाट पनि आइरहेको छ। अझै पनि 7 मिटर बाँकी नै छ त्यहाँ, पूर्ण रूपमा चाहिँ यो खोलिसकेको, ताल खोलिसकेको अवस्था रहेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ थप समस्याहरू निम्तिन सक्छ। त्यही भएर सतर्कता अपनाउनको लागि चाहिँ आग्रह गरिएको अवस्था रहेको छ। हामी पनि पल पलका रूपमा चाहिँ हामी यहाँलाई माझ अपिल गरिरहेका छौँ, उच्च सतर्कताको साथमा हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। यद्यपि यो चाहिँ निकै नै दुःखद, निकै नै त्रासदीपूर्ण घटना आज मुलुकले बेहोरेको छ। अचानक यस्तो किसिमको चाहिँ यो बाढीको कारण त्रिशुली बजार, टेमुरे बजार लगायतका चाहिँ नदी आसपासका बजारहरू, रसुवा, धादिङ र त्यस्तै गरेर नुवाकोटका विभिन्न ठाउँहरूमा चाहिँ यसले वितण्डा मचाएको अवस्था रहेको छ। यिनै विषयमा यहाँलाई हामीले पछिल्लो अपडेटहरू राखि नै रहेका छौँ, प्रसारण गरि नै रहेका छौँ। त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।